ल अब यसको अभ्यास हेरौँ है। अभ्यास 16.1, अभ्यास 16.1, 16.1 को पहिलो प्रश्नमा यहाँनिर के भनिरहेको छ भन्दा एउटा तालिका दिएको छ अनि त्यसमा भनेको छ प्रश्न, जनकपुरको खाद्यान्न बजारमा खाद्यवस्तुको मूल्य सूची, बजारमा खाद्यवस्तुको मूल्य सूची पढेर निम्नलिखित प्रश्नको जवाफ देऊ भनेको छ है। पढेर निम्नलिखित प्रश्नको जवाफ देऊ। र यहाँनिर हामीलाई एउटा तालिका दिएको छ। यो तालिका म पहिला बनाइहाल्छु। तालिका भन्नाले यहाँनिर मूल्यको विवरण दिएको हो है यो चाहिँ। र मूल्यको विवरणमा के के दिएको छ भन्दाखेरि यस्तो दिएको छ, यो छ है। र सबैभन्दा माथि लेखेको छ मूल्य सूची र त्यसको तल खाद्यान्न अनि मूल्य प्रति किलोग्राम यो छ है। अब यहाँ हेर्नुहोस् के भनेको छ, चामल कस्तो मसिनो चामल भनेको छ, कति रहेछ रु 45। त्यस पछाडि चामल मन्सुली भनेको छ, र मूल्य कति छ रु 35। त्यस पछाडि मुसुरोको दाल रु 90, चना रु 75, केराउ हरियो है कति रु 62, अनि चिनी 52, अनि मैदा 25 र गहुँको पिठो कति रु 20। यो विवरण हामीलाई दिएको छ। अब प्रश्नहरू सोधिएको छ, यो प्रश्नहरू पनि म पहिला यहाँनिर सार्छु। पहिलो प्रश्न के रहेको छ, सबैभन्दा सस्तो खाद्यवस्तु के रहेछ? सबैभन्दा सस्तो खाद्यवस्तु के रहेछ? ल हामीले अब यही सूचीमा हेर्ने हो। सबैभन्दा सस्तो चाहिँ यहाँनिर के देखिन्छ त? 45, 35, 90, 20 भनेपछि गहुँको पिठो सबैभन्दा सस्तो खाद्यवस्तु रहेछ। हामीले के भन्न पाइयो त अब? गहुँको पिठो सबैभन्दा सस्तो खाद्यवस्तु रहेछ। यसरी सूची नै हेरेर हामीले जवाफ दिने हो, यसमा केही पनि गाह्रो कुरा छैन।
ल, खमा हेर्नुहोस् त के भनेको छ, सबैभन्दा महँगो के रहेछ? महँगो के रहेछ? सबैभन्दा महँगो के छ त यहाँनिर? सबैभन्दा महँगो यहाँनिर हेर्दाखेरि रु 90 को मुसुरोको दाल, सबैभन्दा महँगो चाहिँ मुसुरोको दाल रहेछ। सबैभन्दा महँगो मसुरोको दाल रहेछ, यो भन्न सकियो। अर्को प्रश्न जाउँ, प्रश्न नम्बर ग। के छ प्रश्न गमा? केराउ हरियोमा है, केराउ हरियो र चनाको मूल्यमा कति फरक छ? मूल्यमा कति फरक रहेछ? कति फरक रहेछ? कतिको फरक छ त? पहिला सुरुमा के गर्ने, दुईटाको मूल्यहरूलाई हेर्ने। हरियो केराउलाई 62 र चनालाई 75। अब फरक निकाल्नको लागि के गर्नुपर्छ त? सधैँ ठुलोले सानोलाई घटाउनुपर्छ। भने पछाडि ठुलो के छ? ठुलो भनेको यहाँनिर चनाको मूल्य छ। त्यसैले हामीले के भन्न पाइयो त? यहाँ चनाको मूल्य बराबर कति छ? चनाको मूल्य रु 75 र केराउको मूल्य बराबर कति छ? रु 62। भने मूल्यमा फरक कति रहेछ त? मूल्यमा फरक बराबर कति? हामीले यहाँनिर चनाको मूल्य र केराउको मूल्यलाई हेर्ने हो र ठुलो के छ? चनाको मूल्य छ। त्यसैले चनाको मूल्यबाट सानो भनेको रु 62, यसलाई घटाउँदा कति हुन्छ? 75 62, 3 1 13, रु 13 भयो है। त्यस पछाडि अर्कोमा जाउँ। अर्को प्रश्न के छ? प्रश्न घमा के भनेको छ? हरिले 2 किलोग्राम चिनी किन्दा पसलेलाई कति रुपियाँ तिर्नु पर्ला? लाई कति रुपियाँ तिर्नु पर्ला? यो छ प्रश्न। अब यहाँनिर के सोधेको हो भन्दा 2 किलोग्राम चिनी, पहिला सुरुमा हेर्नु पर्यो चिनी 1 किलोग्रामको कति छ। 1 किलोग्राम चिनीको 52 रुपैयाँ छ भनेदेखि यहाँ 1 किलोग्राम चिनीको मूल्य बराबर चिनीको मूल्य कति छ? मूल्य बराबर हामीलाई दिएको छ रु 52। यो 1 केजीको भयो। अनि परिमाण कति दिएको छ? परिमाण हामीलाई 2 केजी दिएको छ। हो भनेदेखि हामीले के भन्न सकियो त? यो ऐकिक नियमकै मैले यहाँनिर सूत्र लगाएको हो है। त्यसैले 2 किलोग्राम चिनीको मूल्य बराबर कति हुन्छ? परिमाण गुणन ऐकिक एकाइ मूल्य भनेको 2 किलोग्राम गुणन रु 52 भनेको कति भयो त? 52 दुना 4 10 104, रु 104 तिर्नु पर्ने रहेछ। भनेपछि तपाईँहरूले के लेख्न सक्नुभयो? हरिले 2 किलोग्राम चिनी किन्दा पसलेलाई रु 104 तिर्नु पर्ला भनेर लेख्न सकियो है। ल, यो पनि सकियो। अब हामी जान्छौँ हाम्रो दोस्रो प्रश्न, प्रश्न नम्बर 2 मा। यहाँनिर पनि यस्तै तालिका दिएको छ। प्रश्न नम्बर 2 मा हेर्नुहोस् त के भनेको छ। तलको तालिकामा आइतबार बिहान 6 बजेदेखि 7 बजेसम्मको आइतबार बिहान 6 बजेदेखि 7 बजेसम्मको देखि 7 बजेसम्मको अवधिमा शहीद गेटबाट गएका सवारी साधनको प्रकार र तिनीहरूको सङ्ख्या दिइएको छ भनेको छ है। दिइएको छ। तालिकालाई राम्रोसँग पढ। राम्रोसँग पढ र तल सोधेका प्रश्नको जवाफ देऊ। यो छ प्रश्न। अब यहाँ हेर्नुहोस् है, पहिला सुरुमा के छ, यो तालिका तपाईहरुले पनि आफ्नो किताबबाट हेर्न सक्नुहुन्छ है। मैले यही किताबकै तालिका चाहिँ यहाँनिर प्रयोग गर्दैछु। एकैछिन ल, म यो बनाउँदैछु। यस्तो छ। अब पहिला सुरुमा के लेखेको छ, सवारीको किसिम भनेको छ है। अनि यतापट्टि चाहिँ सवारी साधनको सङ्ख्या। यो छ। ल, अब पहिला सुरुमा बस भनेको छ, बस कति 12 भनेको छ है, बस 12। अनि मिनी बस भनेको छ, मिनी बस दिएको छ 16। अनि प्राइभेट कार भनेको छ कति 20। अनि टेम्पो कति छ 10। अनि ट्याक्सी भनेको छ कति 22। अब हेर्नुहोस् है, यहाँनिर प्रश्नहरू केही सोधिएको छ जुन चाहिँ हामीले यही तालिकालाई हेरेर चाहिँ जवाफ दिनुपर्नेछ। कुन सवारी साधन सबैभन्दा बढी प्रयोग भएको रहेछ, बढी प्रयोग भएको रहेछ। अब यहीँनिर हेर्ने हो, सबैभन्दा धेरै सङ्ख्या के को छ? सबैभन्दा धेरै सङ्ख्या यहाँनिर हामीले देख्न सक्छौँ 22 छ र सबैभन्दा त्यो धेरै भनेको के रहेछ त? ट्याक्सी। त्यसैले हामीले यहाँनिर उत्तरमा के लेख्न पायौँ त? ट्याक्सी सबैभन्दा बढी प्रयोग भएको रहेछ। ट्याक्सी सबैभन्दा बढी प्रयोग भएको रहेछ। यो भन्न सकियो। अब खमा जाउँ। खमा के छ प्रश्न? खको प्रश्न छ कुन सवारी साधन सबैभन्दा कम प्रयोग भएको रहेछ? कुन सवारी साधन सबैभन्दा कम प्रयोग भएको रहेछ? अब हामीले यसमा पनि के गर्ने हो? माथिकै तालिका हेरेर सङ्ख्या गन्ने हो। सबैभन्दा कम चाहिँ यहाँनिर 10 जस्तो देखिन्छ, भनेको के रहेछ त? टेम्पो। अब हामीले के भन्न सकियो त? टेम्पो सबैभन्दा कम प्रयोग भएको रहेछ। यो भन्न सकिन्छ। अब प्रश्न गमा हेर्नुहोस् के भनेको छ। यदि एक तिहाई बस काठमाडौँ उपत्यका बाहिर जाने रहेछन् भने उपत्यका बाहिर जाने रहेछन् भने कति बस काठमाडौँ बाहिर गएछन् भनेको छ है। कति बस काठमाडौँ बाहिर गएछन्। अब हामीले के गर्नु पर्यो त यहाँ? पहिला सुरुमा त बस कति थिए त्यो सङ्ख्या हेर्नु पर्यो। बस कति थिए जम्मा? 12वटा। अब तीमध्ये पनि प्रश्नले यहाँनिर के दिएको छ त? एक तिहाई बस चाहिँ के थिए? उपत्यका बाहिर जाँदै थिए भने पछाडि जम्मा जम्मी बसको एक तिहाई भनेको कति हुन्छ त्यो कुरा निकाल्नु पर्यो। यहाँ जम्मा बस बराबर कति भयो? जम्मा बस बराबर कतिवटा थिए? 12वटा। अब जम्मा बसको एक तिहाई बराबर के हुन्छ? बसको एक तिहाई बराबर, जम्मा बसको एक तिहाई बराबर 1/3 है। एक तिहाई भनेको यो हुन्छ। अनि को भन्नुको अर्थ गुणन हो र जम्मा भनेको त हामीले यहाँनिर जम्मा बसको सङ्ख्या मान निकालेकै छौँ भने कति भयो? 3 एकन 3, 3 चौको भनेपछि 4। चारवटा बस चाहिँ उपत्यकाको काठमाडौँ उपत्यका बाहिर गएछन् भनेर भन्न सकिन्छ। अब घमा जाउँ है त। प्रश्न घमा चाहिँ के सोधेको छ भन्दा यदि एउटा बसमा औसतमा है यहाँनिर यो प्रश्नले सोधेको कुरा अलिकति बुझिएको चाहिँ छैन है, त्यही पनि लेखौँ। यदि एउटा बसमा औसतमा, यहाँ औसत पछाडि कति लेखेको यो अलिकति बुझिएन, जे होस् म केही भनिदिउँला यसको बारेमा। जना यात्री रहेछन् भनेको छ। त्यसो हो भने कति यात्रीले बस यात्रा गर्छन्? कति यात्रीले बसमा यात्रा गर्छन् भनेको छ। अब यो भनेको कस्तो भन्दाखेरि औसतमा मानिलिउँ हामीले 10 जना भनेर मानौँ एकैछिनको लागि। अब औसत भनेको चाहिँ त्यो के हुन्छ भन्दाखेरि कुनै बस हामीसँग कतिवटा बस चलिरहेको छन्, यहाँनिर 12वटा बस चलिरहेको छन्। अब 12वटामा के हुनसक्छ, कुनैमा 2 जना मात्र पनि चढ्न सक्छन्, कुनैमा 12 जना पनि चढ्न सक्छ। के अरे एउटा गाडीको अब क्षमता के कति छ होइन, त्यसै अनुसार हुनसक्छ। अब बढीमा कति हुनसक्छ, थोरैमा कति हुनसक्छ, त्यो बस कस्तो भन्ने कुरा भर पर्छ है। कुनैमा 26वटा सिट हुन्छ, कुनैमा 24वटा सिट हुन्छ, कुनैमा उभिएर पनि चढ्छन्। अब यो त त्यो यात्रुहरूको कुरामा भर पर्छ है। यस कुनैमा 2टा पनि चढ्न सक्छन्, कुनैमा 12वटा चढ्न सक्छन्, कुनैमा 24वटा चढ्न सक्छन्, यसरी विभिन्न तरिकाले चढ्न सक्छन्। तर के हुन्छ भन्दाखेरि हामीले यसरी गाडीमा चढेका जुन यात्रुहरू छन् यी सबैलाई लिने हो भने है, सबैलाई लिएर अनि त्यसको कतिवटा चाहिँ गाडी छ होइन, अब त्यहाँ कति मान्छे कति चाहिँ गाडी बसमा चढ्दो रहेछन् भन्नेको एउटा औसत निकाल्नको लागि चाहिँ सूत्र नै प्रयोग गरिन्छ, जुन चाहिँ हामीले कक्षा 6 मा गएर पढ्नुपर्ने हुन्छ। त्यही सूत्रबाट यो औसत निकालिएको हुन्छ है। त्यसले चाहिँ के गर्छ भन्दाखेरि बस चढ्ने यात्रुहरूको सङ्ख्या जनाउँछ है। खासमा यसले चाहिँ यसको काम चाहिँ अब सामान्यतया कति यात्रु चाहिँ एउटा बसमा चढ्दा रहेछन् भन्ने कुरा चाहिँ यसले जनाउँछ है, यो औसतले। हो, त्यही कुरा गर्न खोज्दैछ। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ औसत बराबर कति छ, औसत हामीलाई 10 दिएको छ, औसतमा 10 यात्रु, अब मैले 10 भनेको छु है। र जम्मा गाडी बराबर जम्मा बस है, बस बराबर 12 भने हामीले जम्मा यात्रु भनेको कसरी निकाल्छौँ त? जम्मा यात्रु बराबर के हुन्छ, यो तपाईँहरूले अहिले चाहिँ अब यत्तिकै हेर्नुहोस् मात्र है। यहाँनिर एउटा औसत भन्नुको अर्थ एउटा गाडीमा 10 जना जति चढ्दा रहेछन्, अनुमानित 10 जना भन्ने कुरा भयो है। ठ्याक्कै 10 नहुन पनि सक्छ, कुनैमा 2 हुनसक्छ, कुनैमा 12 हुनसक्छ, कुनैमा 24 हुनसक्छ। हामीले यो औसतमा लिएको हो है। सबैकोबाट हेर्दाखेरि सबैको यात्रुको सङ्ख्यालाई अध्ययन गरेर हामीले एकैचोटि भन्नु पर्दाखेरि चाहिँ 10 जति भनौँ न त, कुनैमा धेरै कुनैमा थोरै रहेछ, मिलाएर 20तिरको भनौँ भनेर यो औसत निकालेको हो। हो, त्यसरी एउटा गाडीमा 10 जना चढ्छन् भने अब हामीले 12वटा यस्तै गाडीमा कतिजना चढ्छन् भन्ने कुरा निकाल्नु पर्यो। त्यसको लागि 10 गुणन 12 गर्न सकिन्छ, भनेको 120 यात्रु चाहिँ चढ्ने रहेछन्। यसरी हामीले पत्ता लगाउन सकिन्छ है। ल, यो त्यस्तो केही पनि गाह्रो कुरा होइन। अब यस पछाडि हामी बार ग्राफ पढ्छौँ है त।